गीत गाइँदैछ, मञ्चमा वाद्यवादन बजिरहेको छ र दर्शक सुन्नमा मुग्ध छन्। स्वर सम्राटको स्मृति दिवसमा उनीहरू नारायण गोपालको निवास पुगेका थिए। यहाँ थिए नयाँ र पुराना स्रष्टा। पुराना गीतकार कर्मा योन्जन नारायण गोपाल सम्झेर भावुक हुनुभयो।
अब नारायण गोपाल जस्तो स्वर भएको प्रतिभाहरू देख्न पाइन्छ कि पाइन्न है। म पनि अब यो उमेरमा म के कसरी वर्णन गरौँ नारायण गोपालको, त्यो म आफैले भन्न सक्दिनँ।
प्रेमका मात्र होइन, उहाँले जनता जगाउने गीत पनि गाउनु भएको सम्झनुहुन्छ कवि मन्जुल।
उहाँमा हामीमा समानता पनि थियो है, एउटा जिन्दगीलाई हेर्ने, जिन्दगीको ज्योतिलाई हेर्ने, उज्यालोपनलाई हेर्ने कुरामा भने उहाँहरू प्रेमका गीतहरू गाउनुहुन्थ्यो। त्यतिखेर हामी अलि प्रेमका गीत गाउँदैनथ्यौँ त्यतिखेर।
केही गीतमा स्वर सम्राटसँग सहकार्य गर्नुभएका संगीतकार सीके रसाइली आफ्ना संगीतमा स्वर सम्राटको स्वर भर्न पाएकोमा गर्व गर्नुहुन्छ।
उहाँले चाहिँ कस्तो खोज्नुहुन्थ्यो भने गीतहरू पनि त्यस्तै सशक्त र भावपूर्ण र परिपक्व उहाँ खोज्नुहुन्थ्यो। अनि सङ्गीत पनि जो पाए त्यहीको सङ्गीत गाउने उहाँ व्यक्ति नै होइन, सङ्गीतको तौल पनि उहाँले तौलिने र कस्तो के छ कसो छ होइन, त्यो मुताबिकको उहाँ चाहिँ एकदम आफै पनि परिपक्व सङ्गीतमा होइन, त्यो मुताबिकले उहाँको चाहना इच्छा त्यस्तो हुन्थ्यो क्या।
संगीतका साधकको रूपमा बुझिन्छ नारायण गोपाललाई, त्यसैले आज पनि उहाँको गीत सबैका लागि प्रिय छन्। क्यामेरामा प्रदीप तामाङका साथ राज सरगमको रिपोर्ट।